के तपाईँलाई थाहा छ, एक क्यानेडियन साइकोलोजिस्ट पियर्स हिस्टले गरेको अनुसन्धानको आधारमा हरेक दिन 20% मानिसहरूले प्रोक्रास्टिनेट गरिरहेका हुन्छन् र यसले गर्दा उनीहरूको प्रोडक्टिभिटीमा नकारात्मक असर परिरहेको हुन्छ। यदि तपाईँले पनि प्रोक्रास्टिनेट गर्नुहुन्छ र तपाईँको जीवनमा पनि नकारात्मक असर परिरहेको छ भने यो भिडियो तपाईँको लागि पनि हो। तर what is procrastination? Procrastination भनेको के हो भने तपाईँ आफ्नो महत्त्वपूर्ण कामलाई पछि राखेर आफूले क्षणिक खुसी दिने कामहरूलाई अगाडि राख्नुहुन्छ र त्यस्ता कुराहरू तपाईँको प्राथमिकतामा पर्छन् भने that is procrastination. जस्तै तपाईँ पढ्न छोडेर नेटफ्लिक्स हेर्नुहुन्छ। विशेष गरी हाम्रो ब्रेनमा दुईवटा पार्टहरू हुन्छन्, एउटा प्रिफ्रन्टल कर्टेक्स र अर्को एमिगडाला। प्रिफ्रन्टल कर्टेक्स भनेको हाम्रो डिसिजन मेकिङ प्रोसेसमा हुन्छ, त्यसपछि लङ टर्म प्लानिङहरू गर्छ भने एमिगडाला चाहिँ अलि चाँडो सन्तुष्टि खोज्छ। सो अब यसको सल्युसन के त? सो महत्त्वपूर्ण कामहरू गर्नुभन्दा अगाडि तपाईँहरूले एउटा टाइम सेट गर्नुहोस् र त्यो गरिसकेपछि आफूलाई चाहिँ रिवार्ड गर्नुहोस्। जस्तो तपाईँले रुम सफा गर्नुभयो, पढिसक्नुभयो, तपाईँको महत्त्वपूर्ण काम जुन छ त्यो गरिसकेपछि तपाईँले आफूलाई रिवार्ड गर्नुहोस्।